यात्रा कुशेपाटनसम्मको जाजरकोट जिल्लाको उच्च पहाडी भेगमा रहेको कुशे गाउपालिकामा पर्ने कुशेपाटनसम्मको यात्रा तय गरेका थियौँ र त्यसको लागि हामीले यात्रा कुशे 8 चाल्नादेखि सुरु गरेका थियौँ, जहाँ मगर बस्ती रहेको छ चाल्नामा। त्यहाँ आफ्नै वेशभूषा, भाषा, आफ्नै पौराणिक कल्चरमा रहेको चाल्ना मगर बस्ती एकदमै सुन्दर रहेको छ। यात्रा त्यति सजिलो भने पक्कै पनि थिएन। कति ठाउँमा खोला पनि तरियो, केही ठाउँहरूमा काठका पुलहरू, पौराणिक पुलहरू पनि तरियो। त्यहाँ अचम्मको कुरा एउटा झुलुङ्गे पुल पनि नरहेको छ। त्यहाँ बर्खाको समयमा आवत जावतमा चाहिँ निकै समस्या पनि रहेको छ मगर बस्तीमा। त्यहाँ अनिवार्य नै एउटा झुलुङ्गे पुलको आवश्यक पनि देखिन्छ। त्यही मगर बस्ती चाल्नादेखि कुशेपाटनसम्म पुग्ने भन्ने लक्ष्य बोकेर हामी यात्रा तय गरेका थियौँ र यात्रा निकै रमाइलो पनि भएको थियो। केही ठाउँहरूमा कहिलेकाहीँ हावा हुरीको आवाज, कहिलेकाहीँ चट्याङहरूको आवाज, कहिलेकाहीँ ती सुन्दर बादलहरूले गर्दाखेरि र कहिलेकाहीँ त्यहाँका चराचुरुङ्गी वन जङ्गल दृश्यले गर्दाखेरि यात्रा भने अति रमाइलो भएको थियो। र अब हामी प्रवेश गर्दैछौँ चाल्नादेखि कुशेपाटनसम्मको यात्रामा देखिएका र भोगिएका दृश्यहरू। यात्रा गर्ने क्रममा निकै थकाइ लागेको थियो, भोक लागेको थियो र त्यही क्रममा हामीले त्यहाँ एकजना गोठालो दाजु हुनुहुन्थ्यो र उहाँसँग केही खानेकुरा छ कि भनेर सोधेका पनि थियौँ र उहाँ चाहिँ एकदमै हातमा सिप भएको मान्छे, डालो डोको बुन्नु हुँदो रहेछ।
त्यो दही दुध छैन,
दुई दिन पाइन्न।
पाउँदैन। यहाँ भैँसीबाट कता हुन्छ?
भैँसाबाट आज यहाँ छैन।
ए।
भैँसाबाट आज गए घर घर होइन त भैँसा।
अनि रातिको बसाइमा हामी यसरी बसेका थियौँ। एउटा गोठ थियो, त्यो गोठमा आगो बालेर हामीहरू बसेर केही खानेकुराहरू बोकेका थियौँ। त्यही खानेकुराहरू खाएर त्यो रात हामी ब्याउली ढुङ्गासम्मको यात्रा गरेर त्यतै बसेका पनि थियौँ। बिहानको 6 बजे फेरि पनि हामीले ब्याउली ढुङ्गादेखि यात्रा तय गऱ्यौँ। हाम्रो यात्रा सजिलो पक्कै पनि थिएन। कुशेपाटनमा विभिन्न प्रकारका जनावरहरू, विभिन्न प्रकारका जडीबुटीहरू र बहुमूल्य जडीबुटी यार्सागुम्बा पाइन्छ भनेर पनि केही स्थानीयहरूले मलाई भनेका थिए।
के जडी अरे?
धुपझरी।
धुपझरी भुतकेश पनि भन्छ।
खै।
ए
भुतकेश।
भुतकेश हो होइन हो र?
हो।
भुतकेश फरक हुन्छ यार।
बाया जडी त्यही हो त।
अनि यही त हो त अनि फुल्ने अनि।
हाम्रो यात्रा अलिकति गलत समयमा भएको थियो, किनभने त्यहाँका बुकीहरू सबै सुकिसकेका थिए। त्यहाँका हरियाली वन जङ्गल जडीबुटीहरू होइन बाट लिएर अन्य कुराहरू सुक्दै गइरहेको थियो, किनभने बर्खाको समयमा अति रमाइलो नै वातावरण हुन्छ भन्ने सुनेको थिएँ। यात्रा अलिकति गलत समयमा भएको कारणले तपाईँहरूलाई सक्दो प्रयास र हाम्रो कुशेपाटनमा रहेको विभिन्न सौन्दर्य दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ हामीले। त्यहाँ जब हामी अलि माथि पुगेका थियौँ, त्यसपछि देखिएका यी बादलका छेप्काहरू अति सुन्दर देखिएका थिए। बुढापाकाको भनाइअनुसार हिमालहरूमा, पहाडहरूमा देवी देवताको बास हुन्छ भन्ने सुनेको थिएँ, अब देखिए पनि। यात्रा जारी नै थियो, निरन्तर हामी अगाडि बढिरहेका थियौँ र त्यसपछि भोक लाग्यो। भोक लागिसकेपछि हामीले छिटो छरितो र सजिलो मकैको पिठो बोकेका थियौँ र त्यही पिठोलाई पानीमा उमालेर र्यालेर त्यसलाई के भन्छ, एउटा ढिँडो भन्छ, त्यही बनाएर खाएका पनि थियौँ, किनकि भोक लागिरहेको थियो। यात्रा गर्न एकदमै कठिन भइरहेको थियो। पाटन जस्तो ठाउँहरूमा पसलहरू पनि नभेटिँदो रहेछ भने हामीले केही खानेकुरा बोकेका थियौँ र त्यही खानेकुरालाई पानीमा उमालेर हामीले खाइरहेका थियौँ। र त्यसपछि फेरि मलाई एउटा के सोच आयो, हामी नदैतालसम्म पुग्नुपर्छ, किनकि नदैताल एउटा धार्मिक तीर्थस्थल हो भन्ने पनि सुनेको थिएँ। अनि अब हामी नदैतालसम्म पुगाउन त भन्ने सोच बोकेर हामीले नदैतालसम्मको यात्रा तय गऱ्यौँ। फेरि नदैतालमा पुगिसकेपछि मलाई झन् अति रमाइलो लागेको थियो। त्यो एउटा ताल, त्यो ताल नजिकै रहेका केही साना मन्दिरहरू। नदैताल, विशेष गरेर नदैताल जुम्लामा पर्दो रहेछ, तातोपानी गाउँपालिका। जुम्लाको सिमाना र जाजरकोट जिल्लाको उच्च पहाडी भेगमा रहेको कुशे गाउँपालिका अन्तर्गत पर्ने कुशे पाटनको सिमानादेखि 10-15 मिनट हिँडियो भने यो नदैताल तपाईहरुले देख्न सक्नुहुनेछ। नदैताल एउटा तीर्थस्थलको रूपमा पनि चिनिन्छ। जाजरकोट जिल्लाका केही स्थानीयहरू र जुम्ला तातोपानीदेखि केही देवी देवताहरूलाई त्यहाँ नुहाउन ल्याइँदो रहेछ। त्यसपछि हाम्रो यात्रा जुनीचाँदे गाउँपालिकामा रहेको चाँदे पाटन र यता बागसालका हिमालहरू अति सुन्दर देखिसकेपछि हामीले त्यहाँ पुगेर त्यहाँका केही भिडियोहरू, त्यहाँका पहाडका भिडियोहरू र त्यहाँ चाँदे पाटनको भिडियोहरू तपाईहरुलाई उठाएर तपाईहरुलाई देखाउन खोजेका थियौँ। जाजरकोट जिल्लाको जुनीचाँदे गाउँपालिका यो चाँदे साइड र यो बागसाल अति सुन्दर रहेको छ। त्यहाँको पहाडहरू, त्यहाँका हिमालहरू, त्यहाँका वन जङ्गलहरू। जाजरकोट जिल्लाको कुशे गाउपालिका 8 चाल्नादेखि यात्रा तय गरेका थियौँ भने जाजरकोट जिल्लाको जुनीचाँदे गाउँपालिकासम्म हामी पुगेका थियौँ। आउँदा दिनहरूमा यस्तै भिडियोहरू, यस्तै रमाइला दृश्यहरू देख्नको लागि हाम्रो पेज र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।